दर्शकवृन्द, चर्चित हास्य कलाकार पवन खतिवडा म्याकुरीकी पूर्व श्रीमती सुम्निमा बेवारिसे अवस्थामा बाटोमा भेटिन थालेकी छिन्। रक्सीले मातेर सडकमै सुतेको अवस्थामा केही स्थानीय र प्रहरी मिली उद्धार गरिएको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। सुम्निमा यस्तो अवस्थामा पुगेकी छिन् कि पानी भनेर अरूले पिलाउँदा पनि रक्सी रक्सी भनेर मागेको सुन्न सकिन्छ। केहीले पानीलाई रक्सी भनेर पिलाएको पनि देख्न सकिन्छ। पवन र सुम्निमाको सम्बन्ध विच्छेद केही समय पहिला भएको समाचार आएका थिए। त्यसपछि पवन कलाकारितामा फर्किएका थिए। आउनुहोस् दर्शकवृन्द, आजको सनसनीपूर्ण खबर सुनौ। चर्चित युवा कमेडियन पवन खतिवडा म्याकुरीकी पूर्व श्रीमती सुम्निमा खालिङ सडकमा अलपत्र अवस्थामा भेटिएकी छिन्। कपनको पहेँलो पुल छेउमा उनलाई बेहोस भएर लडिरहेको स्थितिमा स्थानीयले देखेका थिए। सुम्निमाले नशालु पदार्थ सेवन गरी बेहोस भएको अनुमान गरिए पनि आधिकारिक रूपमा पत्ता लागेको छैन। म्याकुरीसँग डिभोर्सपछि उनी काठमाडौँमा फ्लाइट लिएर आमा र बहिनीसँग बस्दै आएकी थिइन्। यसअघि पनि उनी मदिरा सेवन गरेर सडकमा भौतारिरहने गरेको बुझिएको छ। कपनमा पसल गर्दै आएकी एक स्थानीय महिलाले बिहान 7 बजे बीच बाटोमा लडिरहेको अवस्थामा आफूले देखेको बताइन्। घटनास्थलमा पुगेका पत्रकारहरूलाई उनले भनिन्, उहाँ बेहोस भएर लडिराख्नु भएको थियो, ती एकजना व्यक्तिले भनिन्। दर्शकवृन्द, आजलाई यति नै। पुनः पनि अर्को न्युजमा भेट हुने बाचाका साथ हामी तपाईँहरूमाझ ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार। जय नेपाल, जय नेपाली। हजुरहरूको समय सुखद रहोस्। धन्यवाद।